प्रदेश नम्बर 7 का दुई नाका गौरीफन्टा र गड्डा चौकीमा नेपालीमाथि वर्षौंदेखि भइरहेको कुटपिट, दुर्व्यवहार र रकम असुली रोक्ने सहमति दुवै देशका अधिकारी बीचमा हुँदै आए पनि कार्यान्वयन भने हुन सकेको छैन। प्राय 6-6 महिना र आवश्यकता अनुसार आलोपालो गर्दै नेपाल र भारतका दुवै देशका सीमा क्षेत्रका अधिकारीको बैठक बस्दै आएको छ। त्यसमा नेपालीमाथि हुने कुटपिट, दुर्व्यवहार र रकम असुलीले सधैँ प्राथमिकता पाउने गरेको भए पनि बैठकमा गरिँदै आएको सहमति कागजमा मात्रै सीमित हुँदै आएको छ। कैलाली कञ्चनपुरका भारतसँग सिमाना जोडिएका जिल्लाका सरकारी अधिकारी र सुरक्षाकर्मी बीच बिहिबार धनगढीमा भएको बैठकको 2 दिन अघि मात्रै गौरीफन्टा सीमा नाकामा लुटिनुभएका अछामको रामारोशन गाउँपालिका वडा नम्बर 5 का विनोद परियार।
सीमा क्षेत्रमा अब त्यही हो सर, तिनीहरूले भन्ने कुरा भनेको अब यताउति अब कहिलेकाहीँ यो सामान्य सामान ल्यायो भने तिनीहरूले अब त्यसो ट्याक्स मार्ने कुरा गर्छन् होइन। अब उता वन विभागबाट भने हुन्छ, यता अब उनीहरूले मासु मसिनद्वारा चिज लिँदाखेरि अलिकति ट्याक्स लिनुपर्छ भन्ने कुराहरू गर्छन् होइन। अब त्यसो भएपछि
आज आउँदाखेरि चाहिँ कति लिए, के गरे?
अहिले अब मैले त्यो वन विभागलाई 150 रुपियाँ भारू दिएको होइन। अर्को दोस्रो उसमा दिँदाखेरि नि भन्सारमा मैले 500 रुपियाँ भारू त्यो दिएको। अनि हाम्रो अब नेपाली पुलिसलाई उहाँले भन्नुभएको थियो मलाई, अब के हो दाइ कहाँबाट हो भनेर, मैले भने इन्डिया मरोलबाट आएको हो दाइ भन्ने कुरा गर्दाखेरि उहाँले भन्नुभयो तपाईँको हिसाबले अब के गर्नुहुन्छ, चाय पानी पिलाउनुहुन्छ कि नै भन्ने कुरा गर्दाखेरि मैले भने अब इन्डियन पुलिसलाई खिलाउँदा त केही भएन होइन, हाम्रो नेपाली दाइभाइ हो, हाम्रो रक्षक हो र हाम्रो सुरक्षाकर्मी हो, उहाँलाई मैले दिँदा के नै बिग्रिन्छ भनेर मैले 100 रुपिस दिएको।
अधिकांश प्रदेश नम्बर 7 का बासिन्दाहरू रोजगारीका लागि भारत जाने गरेका कारण उनीहरूको आवतजावत सहज पार्न दुवै देशका सीमा अधिकारीले सधैँ सुधार्ने बताउँछन्। तर पश्चिम नेपालसँग जोडिएका सीमा नाकामा घर फर्कने विपन्न नेपालीहरू लुटिने र कुटिने क्रम रोकिन सकेको छैन। तर नेपालीमाथि हुने त्यस्ता घटना रोक्नका लागि दुवै देशका अधिकारीले सहमति जनाएको बताउँदै कैलालीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारी।
हामी दुवै पक्ष केमा सहमत छौँ भने कुनै पनि यात्रुलाई कहीँ पनि कुनै किसिमको दुर्व्यवहारको कुरा हुनुहुँदैन र सहज रूपमा आवत जावतको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा हामी दुवै पक्ष पहिल्यैदेखि हामी त्यसका लागि प्रयासरत छौँ। अहिले आजको बैठकबाट पनि त्यस्ता कुराहरूमा हामीले अझै थप सतर्कता अपनाउने सन्दर्भमा छलफल गरेका छौँ।
भारतीय पक्षले सधैँ प्रतिबद्धता जनाउने गरेको छ, तर त्यसमा कहिल्यै सुधार हुन सकेको छैन। भारतीय पक्षले विभिन्न आपराधिक कामहरू हुने बहाना देखाएर सहज आवतजावतको अवस्था कायम गर्न तयार देखिएको छैन। आपसी सम्बन्धलाई कायम राख्नका लागि भारतीय अधिकारीले सहमति जनाए पनि त्यसलाई कार्यान्वयन गर्नका लागि उनीहरू सधैँ उदासीन देखिँदै आएका छन्। भारतको लखिमपुरका डीएम शैलेन्द्र कुमार सिंहको तर्क यस्तो छ।
इस तरह की बातें आती रहती हैं तो उसका हम लोग संज्ञान लेते हैं। अपने अफसर से भी हम लोगों ने डिस्कस किया कि जो भी आम पब्लिक के लोग हों, चाहे वो इंडियन साइड के हों चाहे नेपाली साइड के हों, उनको किसी तरह की दिक्कतें नहीं होना चाहिए। उनको फैसिलिटेट करना हम लोगों की ड्यूटी है। लेकिन इसके साथ ही साथ हमको देखना पड़ेगा कि ऐसे एलिमेंट्स जो सोसाइटी के लिए अच्छे नहीं हैं, ड्रग स्मगलिंग जो कर रहा है, अगर कोई आर्म्स स्मगलिंग कर रहा है, अगर ऐसे लोग हैं वो हम काम करने का प्रयास करेंगे तो उनको हम दोनों लोग मिलकर रोकेंगे, केवल हम नहीं रोकेंगे, हम दोनों लोग मिलकर रोकेंगे। तो उसमें कहीं कोई डिस्प्यूट नहीं है। लेकिन आम पब्लिक को किसी तरह की कोई भी दिक्कत नहीं आने दी जाएगी। हम अपने अफसर्स की तरफ से आपको आश्वस्त करते हैं।